नेपालमा एकै दिन कोरोनाबाट 193 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा 7,914 जनामा कोरोना संक्रमण पुष्टि भयो। संसद विघटन विरुद्ध विपक्षी गठबन्धन आज सर्वोच्च जाने। राष्ट्रपतिको अधिकारमाथि कहीँ उजुरी लाग्दैन भन्दै प्रधानमन्त्री केपी ओलीको भनाई। प्रधानमन्त्रीको प्रस्ताव हैसियत अनुसार मन्त्रालय लिनुस्, चुनावी सरकारमा आउनुस्। सेयर बजारमा नयाँ रेकर्ड, नेप्से परिसूचक हालसम्मकै उच्च। सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी। माधव नेपालबारे केपी ओलीको टिप्पणी, यतिको निर्जलता कहीँ देखिएको छैन। विद्यार्थीहरूको परीक्षा सम्बन्धी ठूलो खबर। हानिकारक सेनिटाइजर उत्पादक तीनवटा कम्पनीमा प्रहरीको छापा, 2 पक्राउ। अध्यादेश मार्फत बजेट आउँछ भन्दै प्रधानमन्त्री केपी ओलीको भनाई। राष्ट्रपतिबाट नागरिकता सम्बन्धी अध्यादेश जारी। के हो नागरिकता सम्बन्धी विवाद, के छ अध्यादेशमा, यसबारे पुरै जानकारी। निषेधाज्ञा उल्लङ्घन गर्नेलाई कडा कारवाही, ओली सरकारमा गए पार्टीबाट निष्कासन गर्ने उपेन्द्र पक्षको चेतावनी। संसद विघटनको विरोधमा राष्ट्रपति र प्रधानमन्त्रीको पुतला दहन। संसद विघटन विरुद्ध अदालत जाने तयारीमा विपक्षी गठबन्धनको दौडधुप। महन्त ठाकुरको वक्तव्य, उपेन्द्र समूहको निर्णय अमान्य, निषेधाज्ञा थपिने र खुकुलो सम्बन्धी महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री केपी ओलीको दावी, चुनाव अगाडि नै सबैलाई कोरोना खोप लगाइने। प्रधानमन्त्रीको आलोचना गर्नुहोस्, राष्ट्रपतिलाई केही भन्न मिल्दैन भन्दै राष्ट्रपतिका राजनीतिक सल्लाहकारको भनाई। कार्यदलको औचित्य सकियो, नयाँ पार्टी खोल्छौँ भन्दै माधव नेपालको भनाई। संसद बिउताउने फैसलाको पूर्णपाठ नआउँदै विघटन विरुद्ध सर्वोच्चमा 25 रिट दायर भए। विज्ञ भन्छन् महामारीमा चुनाव जनस्वास्थ्यविदको खेलबाड हो। माधव नेपाल समूहका यी 21 सांसदले गरे देउवाको पक्षमा हस्ताक्षर, थपिने क्रम जारी। सिंगापुरबाट ल्याइएका 13 टन स्वास्थ्य सामग्री सरकारलाई हस्तान्तरण। रबि बने गरिब दुखीका लागि भगवान, रवि लामिछानेले दिए सबै नेपालीलाई ठूलो खबर। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 193 जनाको मृत्यु भएको छ भने 7,914 जनामा संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 18,965 PCR test गर्दा 7,598 र 931 एन्टिजेन परीक्षण गर्दा 316 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य जनसंख्या मन्त्रालयले जनाएको छ। नयाँ संक्रमित मध्ये 2,821 काठमाडौँ उपत्यकाका रहेका छन् भने जसमा काठमाडौँका 1,781, ललितपुरका 694 र भक्तपुरका 366 जना रहेका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा 7,664 जना कोरोनाबाट संक्रमण मुक्त पनि भएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 1,731, ललितपुरमा 694, रूपन्देहीमा 429, मोरङमा 383, भक्तपुरमा 366, बर्दियामा 271 र सुर्खेतमा 239 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। आउनु अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको धारा 76 को 5 अनुसार प्रधानमन्त्री नियुक्तिको आधार ठहर गर्ने राष्ट्रपतिको अधिकारबारे कहीँ उजुरी नलाग्ने समेत जिकिर गरेका छन्। आइतबार बालुवाटारमा आयोजित कार्यक्रममा उनले धारा 76 को 5 को प्रधानमन्त्री नियुक्तिको राष्ट्रपतिको स्वविवेकीय अधिकार हो भन्दै त्यसविरुद्ध प्रश्न गर्न नपाइने समेत बताएका छन्। संविधानमा राष्ट्रपतिको स्वविवेकीय अधिकार प्रयोग गर्ने मात्रै ठाउँ हो भने यस विरुद्ध कहीँ उजुरी लाग्दैन, कहीँ हेरफेर गर्न मिल्दैन। ओलीले भने राष्ट्रपति विद्यादेवी भण्डारीले 76 को 5 अनुसार प्रधानमन्त्री नियुक्तिका लागि दिएको समयमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको 149 सांसदको हस्ताक्षरसहित दावी पेश गरेका थिए। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमालेको 121 र जनता समाजवादी पार्टीको 32 जना गरी 193 सांसदको समर्थन रहेको दावी समेत पेश गरेका थिए। तर राष्ट्रपतिले कुनै आधार नपुगेको भन्दै धारा 76 को 5 अनुसार प्रधानमन्त्री नियुक्त गर्न अस्वीकार गरेका थिइन्। प्रधानमन्त्री ओलीले राष्ट्रपतिको अधिकार नमान्ने, पद प्रतिष्ठा र मर्यादा नमान्ने प्रवृत्ति देखिएको बताएका छन्। विशेष गरी राष्ट्रपतिको अधिकारमाथि कहीँ उजुरी लाग्दैन भन्दै प्रधानमन्त्री केपी ओलीले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, स्वास्थ्यका लागि हानिकारक हुने किसिमको सेनिटाइजर उत्पादन गर्ने तीनवटा कारखानामा प्रहरीले छापा मारेको छ। काठमाडौँको सातदोबाटो, त्रिपुरेश्वर र क्षेत्रपाटीमा रहेको सेनिटाइजर उत्पादन केन्द्रमा अपराध महाशाखाको टोलीले एकैपटक छापा मारेको हो। महाशाखाका प्रमुख एसपी चन्द्रकुबेर खापुङका अनुसार प्रहरी नायब परीक्षक डीएसपी दुर्गाराज रेग्मी नेतृत्वको टोलीले अहिले सातदोबाटो स्थित मुख्य कारखानामा परिचालित थियो भने अन्य कारखाना शाखा रहेका थिए। कम्पनीले +75 नामको सेनिटाइजर उत्पादन गर्ने गरेको पाइएको खापुङले जानकारी दिएका छन्। उनका अनुसार प्रारम्भिक अनुसन्धानमा कम्पनीले सेनिटाइजर उत्पादनका लागि अनुमति पनि लिएको देखिएको छैन। प्रयोगशालामा गरिएको परीक्षणबाट पनि बरामद सेनिटाइजर स्वास्थ्यका लागि हानिकारक रहेको पुष्टि समेत भइसकेको खापुङले भनेका छन् भने प्रहरीका अनुसार छापा मारेर कम्पनीका सञ्चालक आशिष प्याकुरेल, मार्केटिङ अफिसर विश्वास खत्रीलाई पक्राउ गरिएको छ भने उनीहरूलाई अपराध महाशाखामा राखिएको छ। प्रहरीका अनुसार 10 ट्रकमा हालेर बरामद सेनिटाइजर लगायत सामग्री महाशाखामा समेत ल्याइएको बताइएको छ। एक प्रहरी अधिकृतका अनुसार बरामद सामग्रीको गणना सकिन अझै केही दिन लाग्ने बताइएको छ भने उनीहरू विरुद्ध कालोबजारी ऐन अनुसार कारबाही अघि बढ्ने समेत भनिएको छ। नेपाली जनताले कोरोनाबाट बच्नका लागि।
सेनिटाइजर प्रयोग गर्ने गर्छन् र त्यो पनि नक्कली र मानिसलाई हानि पुर्याउने सेनिटाइजर रहेको छ। तपाईहरूसँग वा तपाईँको पसलमा +75 नामको सेनिटाइजर रहेको छ भने त्यसलाई युज नगर्नुहोला र सबैलाई युज नगर्न पनि आग्रह गर्नुहोला। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, राष्ट्रपति विद्या भण्डारीले नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश जारी गरेकी छिन्। जन्मसिद्ध नागरिकता पाएका व्यक्तिको सन्तानलाई वंशजको नागरिकता दिने गरी अध्यादेश जारी गरिएको स्रोतको भनाइरहेको छ भने हाल जन्मेको आधारमा नागरिकता पाएका व्यक्तिको सन्तानले वंशजको नागरिकता नपाउने व्यवस्था रहेको थियो। मधेस केन्द्रित दलको मागअनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकता सम्बन्धी अध्यादेश मन्त्री परिषदबाट पारित समेत गरेका थिए। नागरिकता सम्बन्धी विधेयक प्रतिनिधि सभामा 2 वर्षभन्दा अघिदेखि छलफलका क्रममा रहेको थियो भने तर सरकारले संसद विघटन गरेपछि अध्यादेशको रूपमा अर्को नागरिकता ऐन ल्याएको हो। आखिर नागरिकता सम्बन्धी विवाद के हो र के के छ अध्यादेशमा त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, कानुन न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठका अनुसार संविधान 2072 र सर्वोच्च अदालतको आदेशअनुसार नै सरकारले नागरिकता सम्बन्धी अध्यादेश ल्याएको हो र यसले नागरिकता सम्बन्धी दुई गाँठो फुकाएको छ भने पहिलो 3 असोज 2072 भन्दा अगाडि जन्मसिद्ध नागरिकता लिएकाहरूको नाबालिग सन्तानलाई वंशजको आधारमा नागरिकता दिने, दोस्रो नेपाली नागरिक आमबाट नेपालमा जन्म भई नेपालमा बसोबास गरेको र बाबुको पहिचान हुन नसकेका व्यक्तिलाई वंशजका आधारमा नागरिकता दिने, तर यसरी नागरिकता प्राप्त गरेको व्यक्तिले बाबु विदेश ठहर भई वंशजको नागरिकता कायम नै रहने बताइएको छ। बाबुको बसोबास भएको देशको नागरिकता लिएको छैन भनी घोषणा गरे उनको नागरिकतालाई अङ्गीकृतमा परिणत समेत गरिने बताइएको छ। राष्ट्रपतिको नागरिकता सम्बन्धी अध्यादेशमा यही बताइएको हो। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, संसद विघटनको विरोधमा नेपाली कांग्रेसका भातृ संगठन नेपाली विद्यार्थी संघले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गरेको छ। नेवी संघका कार्यकर्ताले मसाला जुलुस र पुतला दहन गरेको हो भने प्रहरीले प्रदर्शनमा हस्तक्षेप गरी पुतला खोसेको थियो। तपाईहरूले त्यहाँका केही तस्बिरहरू पनि स्क्रिनमा देखिरहनु भएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेको माधव नेपाल पक्षले नयाँ पार्टी गठन गर्ने भएको छ। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीका कदम विरुद्ध आन्दोलनका लागि प्रतिपक्षी दलहरूसँग सहकार्य गरिरहेको यो पार्टीले नयाँ पार्टी गठन गर्न लागेको हो। केपी शर्मा ओलीले धकेलेर त्यतै पुर्याउँदै हुनुहुन्छ, अर्को पार्टी खोल्न बाध्य पार्दै हुनुहुन्छ। उनले कान्तिपुर दैनिकको अन्तर्वार्तामा समेत यस्तो भनेका छन्। त्यस्तै पत्रकारको प्रश्नमा तपाईहरूको समूहमा स्थायी कमिटी सदस्यहरू अहिले नै एकै ठाउँमा हुनुहुन्छ भन्दै उनले बताएका छन्। नेपालको जवाब छ, को को हुनुहुन्थ्यो भनेर नसोध्नुहोस्, हामी स्थायी कमिटी बैठक बसेको थियो र हामीले यही निर्णय गर्यौं। पत्रकारको प्रति प्रश्न छ, यही निर्णय भनेको नयाँ पार्टी खोलेर जाने भन्ने हो। उनले जवाफमा भनेका छन्, स्वाभाविक हो नि। नेपालको पक्षमा शनिबारको स्थायी कमिटी बैठकले ओलीको प्रतिगमन विरुद्ध राजनीतिक र कानुनी दुवै लडाईँमा जाने समेत निर्णय गरेको थियो। माधव नेपाललाई पार्टी एकताका लागि गठन भएको कार्यदलको औचित्य समाप्त भएको समेत बताइएको छ भने त्यो कार्यदलले औचित्य उहाँले सिधाइदिनु भयो। यत्रो कार्यदल बनेको छ, सरसल्लाह गर्नु पर्दैन, सोध्दै नसोधी संसद विघटन गर्ने केही सल्लाह गर्नु पर्दैन, अध्यादेश ल्याउनु अघि केही सल्लाह गर्नु पर्दैन भन्दै उनले समेत प्रश्न गरेका छन्। विशेष गरी कार्यदलको औचित्य सकियो, नयाँ पार्टी खोल्छौँ भन्दै माधव नेपालले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोभिड-19 को संक्रमण रोकथाम तथा नियन्त्रणका लागि स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेका छन्। प्रशासनले निषेधाज्ञा अवधिभर अत्यावश्यक बाहेकका सबै सेवा बन्द रहने भए पनि निषेधाज्ञा उल्लङ्घन गर्ने गरेको संख्या बढ्दो रहेको छ। निषेधाज्ञाको समयमा खाद्यान्न, तरकारी, डेरी, फलफुल बाहेकका सबै पसल बन्द गर्ने बताइएको छ भने अत्यावश्यक बाहेकका सबै सवारी चल्न नपाउने निर्णय प्रशासनले गरे पनि दैनिक रूपमा निषेधाज्ञा उल्लङ्घन गर्ने बढेपछि उनीहरूलाई कारबाही गर्दै आएको छ। विभिन्न बहाना बनाई सवारीमा आवश्यक रूपमा हिँडुल गर्ने सवारी नियन्त्रणमा लिई पहिलो पटक सम्झाइ बुझाइ ट्राफिक नियमअनुसार जरिवाना गरेर छाडिएको छ भने हालसम्म देशभरका विभिन्न जिल्लामा हजारौं र लाखौं व्यक्तिको संख्यामा कारबाही गरिएको छ। त्यसैगरी यस अवधिमा निषेधाज्ञा उल्लङ्घन गरी हिँडुल गर्ने र सार्वजनिक स्थानमा मास्क नलगाउनेलाई पनि जरिवाना तिराई कारबाही समेत गरिएको छ। त्यसैगरी अहिलेसम्म नेपालका सबै जिल्लाहरूमा निषेधाज्ञा लागू गरिएको छ भने निषेधाज्ञाको समय सकिएका जिल्लाहरूमा भने निषेधाज्ञाको समयलाई थप गरिएको छ। त्यसैगरी नेपाल सरकारले अहिलेसम्म निषेधाज्ञा खुकुलो पार्ने सम्बन्धी भने कुनै पनि नियम बनाएको छैन र यसबारे कुनै पनि जानकारी पनि दिएको छैन। यसबारेमा थप केही जानकारी आयो भने तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव अगाडि नै सबै जनतालाई खोप लगाउने प्रयासमा सरकार रहेको समेत बताएका छन्। आइतबार बालुवाटारमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रधानमन्त्री केपी ओलीले खोपलाई चुनावी सरकारसँग जोडेकोमा असन्तुष्ट जनाएका छन्। जनतालाई भावनामा भगाएर सार्वभौम सत्ता प्रयोग गर्नबाट वञ्चित गराउनु सेन्टिमेन्टल ब्ल्याकमेल हो। उनले भने सार्वभौम सत्ताको प्रयोग र उपचार पाउने हक बेग्ला बेग्लै हो। जनताको उपचार पाउने हकको सामना गर्न सरकार दिनरात लागिपरेको प्रधानमन्त्री ओलीले बताएका छन् भने तर जनताले भोटलाई केही कुरासँग पनि नसाट्ने भन्दै उनले भनेका छन्, सेन्टिमेन्टल ब्ल्याकमेलिङ गर्न खोजिएको छ। यो अभियानका पछाडि दूषित उद्देश्यका साथ ब्ल्याकमेलहरू छन् भन्दै उनले बताएका छन्। त्यसैगरी केपी शर्मा ओली सम्बन्धी एउटा अर्को ठूलो समाचार रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 15 मा अध्यादेश मार्फत बजेट ल्याइने बताएका छन्। आइतबार पत्रकारहरूसँग कुरा गर्दै प्रधानमन्त्री केपी ओलीले भने 15 गते बजेट स्वाभाविक रूपमा अध्यादेशबाट आउने हो। उनले अघि भने बजेट सस्तो लोकप्रियता अथवा चुनाव सकिएपछि परिणाम आइसकेपछि यो सरकार बन्नुभन्दा अगाडि दूरगामी महत्वका जस्ता काम भएका थिए भने त्यस प्रकारले देशको भविष्यप्रति गैर जिम्मेवार भएर आउँदैन भन्दै उनले बताएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, विपक्षी दलहरूको गठबन्धनले संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा आज रिट दायर गर्ने भएका छन्। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले आइतबार समय अपुग भएकाले सोमबार बिहान 10 देखि 11 बजेका बीचमा सर्वोच्च अदालत जाने समेत बताएका छन्। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत शुक्रबार मध्यरातमा संसद विघटन गरेपछि विपक्षी दलले 149 जना सांसदको हस्ताक्षरसहित सर्वोच्च अदालतमा रिट दिन लागेका हुन्। सांसदहरूले व्यक्तिगत रूपमा रिट दायर गर्ने नेता पुनले जानकारी दिएका छन् भने सबै सांसदहरूले हस्ताक्षर गरिसकेका छन्। तर समय अपुग भएकाले आज 10 बजेदेखि 11 बजेको बीचमा सबै सांसदहरू व्यक्तिगत रूपमा उपस्थित भई संयुक्त रूपमा रिट दायर गर्नेछौँ भन्दै उनले भनेका छन्। विशेष गरी संसद विघटन विरुद्ध विपक्षी गठबन्धन आज सर्वोच्च जाने बताइएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, जनता समाजवादी पार्टी जसपाको उपेन्द्र यादव पक्षले पार्टीका कुनै पनि सदस्य प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा गए पार्टीबाट निष्कासन गर्ने चेतावनी दिएको छ। बहुमत कार्यकारिणी समितिको सदस्यहरूको 2 दिनसम्म चलेको बैठकले पार्टीको नीति सिद्धान्त, विचार, विधान र कार्यदिशा विपरीत गतिविधि गर्दै हिँडेकोमा भन्दै अध्यक्ष महन्त ठाकुरका साथै राजेन्द्र महतो, लक्ष्मणलाल कर्ण र शोभेन्द्र शुक्लालाई स्पष्टीकरण समेत सोधेको छ। सबै प्रतिगामी ओली सरकारमा पार्टीको कुनै सदस्य सामेल भएमा पार्टीबाट स्वतः निष्कासित हुने प्रश्न पारिएको छ। प्रचार विभाग प्रमुख डम्बर खतिवटाद्वारा जारी विज्ञप्तिमा समेत यस्तो बताइएको छ। विशेष गरी केपी ओली सरकारमा गए पार्टीबाट निष्कासन गर्ने उपेन्द्र पक्षले चेतावनी दिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, देशमा फैलिएको कोभिड-19 महामारीबाट लड्नका लागि 13 टन बढी मेडिकल कार्गो सिंगापुरबाट नेपाल आएको छ। नेपाल वायुसेवा निगमको चार्टर उडानबाट स्वास्थ्य सामग्री काठमाडौँ आइपुगेको हो। Temasek Foundation Singapore, Lotus Life Foundation Singapore, Gorkha Brewery प्रालीका साथै नेपाल सरकार, विभिन्न मन्त्रालय, कूटनीतिक नियोगहरू र नेपाली प्रवासीसँग सहकार्यमा ती सामग्री नेपाल ल्याएको हो। करिब 3 मिलियन सिंगापुर डलर, करिब 25 करोड नेपाली रुपियाँको संयुक्त अनुमति मूल्यको कार्गो हृदय त्रिपाठी माननीय स्वास्थ्य जनसङ्ख्या मन्त्री स्वास्थ्य जनसङ्ख्या मन्त्रालयलाई दाताहरूका तर्फबाट गोर्खा ब्रुअरी उपप्रबन्धक निर्देशक सुरेन्द्र सिलवालले आज भएको एक संक्षिप्त समारोहमा हस्तान्तरण गरेका छन्। विशेष गरी सिंगापुरबाट ल्याएका 13 टन स्वास्थ्य सामग्री सरकारलाई हस्तान्तरण गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो नेतृत्वको सरकारलाई चुनावी सरकार बनाउन प्रस्ताव गरेका छन्। आइतबार पत्रकार सम्मेलन गरी एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीले यही सरकारलाई चुनावी सरकार बनाउन प्रस्ताव गरेका हुन्। उनले अघि भनेका छन्, 7वटा मन्त्रालय खाली नै छन्, संविधानले 25 भन्दा बढी बनाउन नपाउने भनेको छ। दलहरूको संसदको हैसियत अनुसार बाँडेर यही सरकारलाई राष्ट्रिय सरकार बनाउन सकिन्छ भन्दै उनले बताएका छन् र यही सरकारलाई चुनावी सरकार बनाउन सकिन्छ भन्दै उनले बताएका हुन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर पक्षले उपेन्द्र यादव पक्षले बोलाएको कार्यकारिणी बैठकले गर्ने निर्णय अमान्य हुने बताएको छ। अध्यक्ष महन्त ठाकुरले आइतबार एक विज्ञप्ति जारी गर्दै जेठ 8 र 9 गतेका लागि तय भएको जसपाको कार्यकारिणी समितिको बैठक कोरोना महामारीका कारण स्थगित भएको तर अर्को पक्षले राखेको बैठकले गरेको निर्णय अनुसार अमान्य हुने समेत बताएका छन्। उनले बैठकका निर्णयहरू आफूहरूलाई अमान्य हुने विज्ञप्तिमा भनेका छन् भने जसमा नेपाल केन्द्रीय कार्यकारिणी समितिको भनिएको बैठक र त्यो कथित बैठकबाट गरिने सबै निर्णय अमान्य हुने बेहोरा निर्वाचन आयोगलाई समेत जानकारी गराइएको छ भन्दै उनले बताएका छन्। पार्टीमा पछिल्लो पटक भएको सहमति विपरीत प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनाउन साथ दिएको पार्टीका नेताहरूलाई कारवाही गर्छौं भनेर राष्ट्रपति कार्यालयमा पत्र पठाएको लगायतका गतिविधि गरेको भन्दै जसपाको उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई पक्षले 4 नेतामाथि कारवाही प्रक्रिया समेत अगाडि बढाएको छ। विशेष गरी उपेन्द्र यादव समूहको निर्णय अमान्य हुनेछ भन्दै महन्त ठाकुरले आफ्नो वक्तव्य दिएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, महामारीको बीचमा चुनाव गर्नु जनताको स्वास्थ्यमाथि खेलवाड हुने जनस्वास्थ्य विज्ञहरूले बताएका छन्। चुनावमा जाने नै हो भने जोखिम समूहलाई पहिले नै खोप लगाइसक्नुपर्ने उनीहरूको भनाइरहेको छ। बिना खोप चुनावमा जान पाइँदैन। चुनावमा जाने हो भने कमसेकम 55 वर्षभन्दा माथिका र 100% दीर्घरोगीले पहिलो मात्रा खोप कम्तीमा 1 महिना अघि लगाएको हुनुपर्छ। जनस्वास्थ्य विज्ञ समीर मणि दीक्षितले भने खोप पाएको अवस्थामा कम्प्रोमाइज गर्न सकिन्छ, त्यो गर्न नसक्ने हो भने बरु लोकतन्त्रलाई थाती राखेर भए पनि जनस्वास्थ्यलाई बढी महत्व दिनुपर्छ। उनले खोप लगाएका मान्छे संक्रमित भए पनि गम्भीर नहुने, अस्पताल भर्ना गर्नुपर्ने अवस्था नआउने र ज्यान जाने जोखिम कम हुने भएकाले चुनाव अघि खोपको व्यवस्था गर्नुपर्ने समेत उनले बताएका छन्। शनिबार सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा भङ्ग गरेर आगामी कार्तिक र मङ्सिरमा आम निर्वाचन घोषणा गरेकी छन्। दीक्षितले यस बेलामा भारतबाट खोप आउने आशा न्यून भएकाले बेलायत, अमेरिका र अरू देशबाट ल्याउन सम्पूर्ण शक्ति लगाएर कूटनीतिक प्रयास गर्नुपर्ने समेत बताएका छन्। विशेष गरी महामारीमा चुनाव जनस्वास्थ्यमाथिको खेलवाड हो भन्दै विज्ञहरूले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका नेता माधव नेपालले निर्जलताको सीमा नाघेको बताएका छन्। आफ्नो पार्टीका प्रधानमन्त्रीलाई हटाउन विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाउन लागेको भन्दै उनले भने यो निर्जलता माधव नेपालको नेतृत्वमा प्रदर्शन भएको छ, यो दुनियाँमा रेकर्ड छैन भन्दै उनले बताएका छन् र बस्न मन छैन भने इमान देखाउँछन्। म वरिष्ठ नेता भनेर सही गरेर लाजमर्दो गरी जाँदैन। एमालेका नेता विरुद्ध विपक्षीमा हस्ताक्षर गरेर म एमालेको वरिष्ठ भनेर निच्च दाँत देखाएर बस्ने यति निर्जलता दुनियाँमा कहीँ देखिएको छैन भन्दै केपी ओलीले भनेका छन्। डुप्लिकेट पार्टी दर्ता गरेको षड्यन्त्र नै षड्यन्त्र भएको भन्दै उनले भनेका छन्, हामीले स्पष्टीकरण सोधेका छौँ, उहाँहरूको जवाफ हेरौँ, तदनुसार जे गर्नुपर्छ गर्छौँ। केहीलाई भ्रममा पारेर सही गराएको भन्दै उनले सच्चिएर आउन खोजे गल्ती महसुस गर्नेहरूलाई साथमा लिएर जाने पनि उनले बताएका छन्। एमाले अध्यक्ष ओलीले भने, गल्ती महसुस गर्ने साथीहरूलाई फेरि साथै लिएर अगाडि बढ्न तयार छौँ, यो उहाँहरूको हातमा छ, भिरबाटै खस्ने हो भने त हाम्रो के लाग्छ भन्दै उनले भनेका छन्। विशेष गरी यतिको निर्जलता कहीँ देखिएको छैन भन्दै माधव नेपालबारे केपी ओलीले टिप्पणी गरेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, रवि लामिछानेले एउटा आफ्नो सामाजिक सञ्जालमा पोस्ट लेख्दै सबै नेपालीका लागि ठूलो खबर दिएका छन्। जनमैत्री अस्पतालसँगको नाता फेरि स्पष्ट पार्छु, झन्डै झन्डै बन्द भएको अवस्था रहेको यो अस्पताल पर्याप्त अक्सिजन र केही सामान्य व्यवस्थापकीय स्रोत साधनको अभाव रहेको थियो। अस्पताल सञ्चालकहरूको होस्टेलमा हैँसी मिलाउँदै हामीले मूलत अक्सिजन व्यवस्थापनको जिम्मेवारी लिएर यो महामारीमा अस्पताल पूर्ण रूपमा सञ्चालन गर्न सघाउने प्रतिबद्धता गर्यौं। खर्च गर्न नसक्नेलाई निशुल्क उपचार हाम्रो प्रतिबद्धता मात्र हो, सक्नेले चाहिँ तिर्नै पर्छ, सरकारी रेट भन्दा पनि कम, नसक्नेले कुनै पनि हालत तिर्नु पर्दैन। जसले जस्तो शीर्षकमा समाचार बनाए पनि मेरो कुरा यति हो, बाँकी उपचार पद्धति, बिरामीको अवस्था, चिकित्सकीय जटिलता जस्ता विषयमा हामीलाई केही थाहा हुँदैन। अफवाहको पछि लाग्नुभन्दा पहिला ठूला अस्पतालहरूमा 8-10 दिन आइसियु भेन्टिलेटरमा बिरामी राखेकाहरूसँग ती अस्पतालको बिल मागेर तुलना गर्नुहोला भन्दै उनले भनेका छन्। यद्यपि अस्पतालले ओभरचार्ज नगरोस् र गुणस्तरीय सेवा प्रदान गरोस् भन्ने हामी चाहन्छौँ र त्यसका लागि आवश्यक पहल र खबरदारी भने गरिरहेका छौँ। केही कमजोरी भएको वा खबर पाउन साथ ठिक गर्छौँ, गराउँछौँ। यो महामारीमा दुःखले काम गरिरहेकाहरूलाई थप दुःख नदिनुहोला, पाप लाग्छ। आफ्नो ज्यान र आफ्नो परिवारको ज्यान जोखिममा राखेर काम गर्दा थोरै भए पनि प्रेरणा मिलोस् भन्ने को चाहँदैन। मलाई त त्यसै पनि आलोचना खेप्ने बानी परेको छ, तर यो महामारीमा अहोरात्र खटिएका स्वास्थ्यकर्मीहरूको मनोबल नगिराइदिनुहोला भन्दै उनले बताएका छन्। अहिले रवि लामिछानेले अक्सिजन सिलिन्डर, भेन्टिलेटर, आइसियु लगायतका विभिन्न स्वास्थ्य सामग्रीहरूको सुविधा गरिब दुखी नेपालीहरूलाई दिइरहेका छन् र उनले गरिब दुखी नेपालीका लागि हेल्प डेस्क स्थापना समेत गरेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रपतिका राजनैतिक सल्लाहकारले प्रधानमन्त्रीको आलोचना गर्नुहोस्, राष्ट्रपतिलाई केही भन्न मिल्दैन भन्दै बताएका छन्। अहिले मिडिया र बौद्धिक व्यक्तिहरूले राष्ट्रपतिको बारेमा धेरै विषय उठाइरहनु भएको छ। संविधानविदले पनि यस्तो कुरामा प्रश्न उठाएको देख्दा मलाई दिक्क लागेको छ। संविधान पढेर पनि नबुझेको हो कि बुझेर पनि बुझ पचाएको हो भन्दै उनले प्रश्न समेत गरेका छन्। अहिलेको संविधानमा राष्ट्रपतिको कुनै अधिकार नै छैन। सारा कार्यकारी अधिकार मन्त्री परिषदमा निहित हुने विषयमा संविधानमा लेखिएको छ। राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसको आधारमा काम गर्ने हो। त्यसकारण दोष चाहिँ प्रधानमन्त्री वा मन्त्री परिषदलाई दिने हो, राष्ट्रपतिलाई दिने होइन। उहाँहरू प्रधानमन्त्रीलाई सक्नुहुन्न र राष्ट्रपतिलाई आरोप लगाइरहनु भएको छ। यहाँ आफूलाई ठूलो विद्वान भन्ने मान्छेले प्रयोग गरेको भाषा पनि आपत्तिजनक रहेको छ। विश्वको कुनै पनि राष्ट्र प्रमुखका सम्बन्धमा यस्तो भाषा प्रयोग गरेको भए एउटा उदाहरण देखाउनुहोस् त भन्दै उनले प्रश्न समेत गरेका छन्। विदेशमा पनि कतिपय सन्दर्भमा विवादहरू हुने गर्छन् र त्यहाँ एकदमै शिष्ट भाषामा उठाउने गरिन्छ। हाम्रो कुन प्रजातन्त्र हो, कुन लोकतन्त्र हो, हामीले हरेक विषयमा राम्रो अध्ययन नै नगरी जथाभावी कुराहरू उठाइरहेका हुन्छौँ। जनतालाई पनि त्यही गाली गरेको कुरा मनपर्ने भएको छ भन्दै उनले बताएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, माधव नेपाल समूहका 21 जना एमाले सांसदहरूले प्रतिनिधि सभा विघटन विरुद्ध अदालतमा रिट निवेदन दिनका लागि हस्ताक्षर गरेका छन्। प्रतिनिधि सभाको स्पष्ट बहुमत भन्दा बढी 149 सांसदको हस्ताक्षर बुझाएका शेरबहादुर देउवालाई राष्ट्रपति भण्डारीले प्रधानमन्त्री नबनाई संसद विघटन गरेको विरोधमा अदालत जानका लागि उनीहरूले सो हस्ताक्षर संकलन गरेका हुन्। त्यसका लागि नेपाल समूहका 21 जना एमाले सांसदहरूले हस्ताक्षर गरिसकेका छन् भने थप केही हस्ताक्षर आउने क्रम जारी रहेको सो समूहका सांसद जीवनराम श्रेष्ठले जानकारी दिनुभएको छ। त्यसका लागि उनीहरू बानेश्वर स्थित संसद भवनमा जम्मा समेत भएका थिए भने हस्ताक्षर गर्नेमा माधव नेपाल, झलनाथ खनाल, भीम रावल, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे, मुकुन्द नेउपाने, विरोध खतिवडा, जीवनराम श्रेष्ठ, सोमप्रसाद पाण्डे, कृष्णलाल महर्जन, झपट राहुल, निरादेवी जैरू, सरला यादव, कल्याणी खड्का, लक्ष्मी चौधरी, कलिला खातुन, रामकुमारी झाँक्री, पुष्पा कर्ण कायस्थ, भवानी प्रसाद खापुङ, यज्ञ सुनार र पवित्रा निरौला रहेका छन्। माधव नेपाल समूहका 21 जना सांसदहरूले देउबाको पक्षमा हस्ताक्षर गरेका छन्। संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर गर्ने तयारीमा रहेका विपक्षी दलका नेताको आइतबार भने दिनभर दौडधुप समेत चलेको थियो। त्यसैगरी सर्वोच्च अदालतले संसद बिउताउने फैसलाको पुनःपाठ नगरिँदै फेरि उही विषयमा रिट परेका छन्। आइतबारसम्ममा संसद विघटन विरुद्ध 25वटा रिट परिसकेको सर्वोच्च अदालतले बताएको छ। यसअघि गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति भण्डारीले संसद विघटन गरेपछि त्यसविरुद्ध 13वटा रिट परेका थिए। यानि कि संसद बिउताउने फैसलाको पूर्णपाठ नहुँदै विघटन विरुद्ध सर्वोच्च अदालतमा 25वटा रिट परेका छन्। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौँ। दर्शकबन्धु, सेयर कारोबार मापक नेप्से परिसूचकले हालसम्मकै ऐतिहासिक रेकर्ड राखेको छ। नेप्से परिसूचकले 2820 माथि पुगेर नयाँ रेकर्ड राखेको हो। नेपाल स्टक एक्सचेन्जका प्रवक्ता मुराहरी पराजुलीले आज नयाँ रेकर्ड कायम भएको पुष्टि गरेका छन्। संसद विघटन भएसँगै अब राजनैतिक अस्थिरताका निम्तिका कारण बजार घट्छ कि भन्ने आकलन गरिएको थियो। तर कारोबार नखुलेको 10 मिनट नबित्दै करिब 50 अङ्कले नेप्से परिसूचक घटेको थियो भने त्यसपछि सम्हालिएको परिसूचक कारोबार बन्द हुँदासम्म 32.81 अङ्कले बढेर 2820मा पुगेको थियो। यो हालसम्मकै उच्च रहेको छ। त्यसैगरी आज कुन कम्पनीको सेयर मूल्य बढ्यो र कुन कम्पनीको सेयर मूल्य घट्यो त तपाईहरुलाई स्क्रिनमा देखाइरहेका छौँ। तपाईहरुले भिडियोलाई पोस्ट गरेर हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, योसँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टहरूका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।